श्रीहरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हामी श्रीमद्भागवतको कथा श्रवण गरिरहेका छौँ। द्वितीय स्कन्धको पाँचौं अध्यायसम्मको कथा हामीले अघिल्लो दिनमा श्रवण गर्यौं भने आज छैटौं अध्यायबाट हामी श्रीमद्भागवतको कथा श्रवण गर्नेछौँ। नारदजीले विभिन्न प्रकारका प्रश्न सोद्धाखेरि ब्रह्माजीले बताउनु भएको दिव्य प्रसङ्ग हामीले श्रवण गर्यौं। छैटौं अध्यायमा गएर ब्रह्मा भन्नुहुन्छ, जुन विराट पुरुषको मुखबाट वचन अग्नि वेद क्षेत्रबाट सप्त धातु हव्य कव्य र अमृत रस जिब्रोबाट, नाकबाट वायु औषधि, आँखाबाट सूर्य चन्द्र तेज रूप, कानबाट दश दिशा शब्द छालाबाट स्पर्शादि गुण, रोमबाट उम्रने जति सबै वस्तु, नङ हाडबाट ठोस पदार्थ, बाहुबाट लोकपाल दिक्पालहरू, पायुबाट यममित्र, गुदाबाट हिंसा मृत्यु आदि, नाडीबाट नदीहरू, अग्रभाग हृदयबाट धर्म, पृष्ठभागबाट अधर्म, उदरबाट मानिस, सत्वभावबाट विज्ञान, म तिमीहरू र शङ्कर अग्रज सृष्टि भयौँ। सुर असुर नाग चरा मृगादि सरीसृपादि गन्धर्व यक्ष राक्षस पिशाच भूत प्रेत पितृ सिद्ध विद्याधर चारणादि देवयोनि रुख वृक्ष लहरा जलजन्तु किरा पतङ्गादि सबै उत्पन्न भए। ग्रह नक्षत्र विद्युत जति जे यस धरती मण्डलमा छन् ती सबै उनै विराट रूप भगवानबाट भए। तल माथि भित्र बाहिर जलस्थल सबै नै व्यापक विराटको स्वरूप हो। देवतालाई अमृत, मानवलाई अन्न, पशुलाई घाँस, पंक्षीलाई फल, कीटलाई कीट र कण आदि सबै उनको नै व्यवस्था हो। ऋषिलाई ऋक यजु साम अथर्व चार वेद अन्य शास्त्र त्यसलाई प्रयोग गर्न यज्ञ विधि आदि सेव्य सेवक सब उहाँ नै हुनुहुन्छ। ती महापुरुषलाई म केवल नमस्कार मात्र गर्दछु। आकाशको विशालता आकाशलाई थाहा नभए जस्तै आफ्नो महिमा स्वयं प्रभु पनि जान्नुहुन्न। न म जान्दछु न तिमी न शङ्कर, अरू देवताहरूको कुरै नगर। जसको अवतार कर्म गाएर मात्र हामी तृप्त छौँ, त्यस्ता विशुद्ध सत्व ज्ञान रूप भएका भगवानलाई बार बार नमस्कार छ। जो आद्य पुरुष जगतको स्वांशबाट काल कर्म स्वभाव सद असद मन द्रव्य विकार इन्द्रियाणी मिलेर म भव चतुसन तिमीहरू दक्षादि भयौ। स्वर्ग लोक अन्तरिक्ष त्रिलोक पातालादि लोकमा बाँडिएर षडैश्वर्ययुक्त उही महापुरुषको नेतृत्व पालन गर्दैछौँ भन्ने यस अध्यायमा वर्णन गरियो। सातौं अध्यायमा गएर ब्रह्माले भन्दै हुनुहुन्छ, जलामय विश्वमा डुबेको पृथ्वी उद्धार गर्न वराह रूप रुचि र आकुतिका पुत्र यज्ञरूप कर्दम र देवहूतिका पुत्र कपिलदेव, अत्रि र अनसुईयाका चन्द्र दत्त दुर्वासा जमदग्नि रेणुकाबाट परशुराम, आदिम युगमा तपस्याको शिक्षा दिने चतुसन आदि र तिमी पनि दाक्षायणी धर्मका पुत्र नारायण, मनुवंशका बालभक्त ध्रुव, बेनको हड्डी मथेर पृथु नाभिबाट पुत्र ऋषभदेव, यी सबैले भागवत धर्मको प्रचार गरे। दानव दमन गर्ने युद्धमा माया देखाई निन्द्रा बिउझाउने प्रयत्न गर्दा हयग्रीव प्राकृतिक प्रलयमा वेद रक्षा गर्न मत्स्य स्वरूप, मन्दराचल थाम्न कूर्मरूप, भक्त प्रहलाद रक्षार्थ हिरण्यकश्यप मार्न नृसिंहरूप, ग्राहद्वारा पीडित गजराज उद्धार गर्न हरिरूप, भक्त बलिबाट साम्राज्य भिक्षा माग्न वामन रूप, रावणादि दुष्ट दलन गर्न इक्ष्वाकु वंशमा नररूप रामावतार, द्वापरको अन्त्यमा कंसादि दैत्यबाट विश्व बचाउन बलराम र कृष्णावतार, जन्म पूर्वदेखि नै अद्भुत लीला, जन्मलीला, बाललीला, कुमारलीला, पौगण्ड अवस्थामा लीला, संस्कार लीला, कंस वधलीला, द्विजत्व प्राप्त गर्न उपनयनादि संस्कार लीला, विद्या प्राप्त गर्न उज्जैन गमन, गुरु शिक्षा लीला, जरासन्धसँग युद्ध लीला, कालयवन वधलीला, रुक्मिणी हरण र विवाह लीला, प्रद्युम्न चरित्र, अन्य सप्तरानी विवाह, भौमासुरको मृत्यु, 16,100 कन्या वरण लीला, सन्तति लीला, द्वारका लीला, समस्त चरित्रका धनी सम्पूर्ण अवतार लिएर यो समस्त सापेक्षित आफ्नो योजना आफैले सफल गर्ने काम गर्नुभयो। उनै विश्वभावन परमात्मा श्रीहरिकै कार्य हो। त्यसकारण नारद जसरी भगवानका भक्ति लाग्दछ त्यही गर्नु नै तिम्रो, मेरो र सबैको कर्तव्य हो भन्ने कथा यो सातौं अध्यायमा। आठौं अध्यायमा गएर राजा परीक्षितले सोध्नुहुन्छ, हे प्रभु शुकदेव स्वामी, हे शुकदेव, निर्गुण परमात्माको गुणवर्णन गर्न ब्रह्माजीद्वारा प्रेरित भएका सबैमा भगवत दर्शन गर्ने नारद मुनिले जस्ता जस्ता अधिकारीलाई जुन जुन प्रकारले बताउनुभयो त्यो कुरो सुन्न चाहन्छु, बताई बक्सियोस्। वेदको तात्पर्य बुझ्ने हे श्री शुकदेव, अद्भुत पराक्रम भएका श्रीहरि भगवानका लीला चरित्रहरू लोक कल्याणकारी छन्, जसको वर्णन स्वयं नारदजीले गर्नुभयो, त्यस्तो निर्गुण भगवत तत्त्व जान्न चाहन्छु। राजा परीक्षित प्रश्न गर्दै हुनुहुन्छ, महाभाग्यवान शुकदेव, हजुरले मलाई आफ्नो आसक्ति रहित मनलाई भगवान कृष्णमा लगाउँदै शरीर त्याग्न सक्ने खालको उपदेश दिनुहोस्। सधैँ भगवानका पवित्र लीला चरित्रहरूको श्रद्धापूर्वक श्रवण गर्ने र कीर्तन गर्ने भक्तहरूका हृदयमा चाँडै नै भगवान प्रकट हुनुहुन्छ। भगवान श्रीकृष्ण आफ्ना भक्तहरूको कानको छिद्रबाट प्रवेश गरी भावमय हृदय कमलमा आएर बस्नुहुन्छ। जसरी ऋतुकालले जलको धमिलोपनलाई नष्ट गरिदिन्छ, त्यसै गरी भगवानले पनि भक्तको मनो कमललाई नष्ट गरिदिनुहुन्छ। जसरी यात्राका कष्टहरूबाट छुटेर आएको बटुवाले आफ्नो घर छोड्दैन, त्यसरी नै हृदय शुद्ध भएको भक्तले श्रीकृष्णको चरण कमललाई एक क्षणका लागि पनि छोड्दैन। हे शुकदेव, जीवको पञ्चमहाभूतका साथ कुनै पनि सम्बन्ध छैन, तापनि यसको शरीर पञ्चमहाभूतबाटै बन्दछ। के यो स्वभावबाट नै यस्तो भएको हो अथवा कुनै कारणवश भएको हो? यो कुरा हजुरले राम्ररी जान्नुहुन्छ। जुन भगवानको नाभिबाट उत्पन्न कमल सम्पूर्ण लोकको रचना गर्ने आधार बन्यो, त्यस्ता भगवान सीमित अवयवद्वारा परिच्छिन्न जीवझैँ परिच्छिन्न अवश्य हुनुहुन्न होला, तर हजुरले त्यस्ता परमात्मा पनि जीव झैँ सीमित अवयवद्वारा परिच्छिन्न झैँ हुने कुरा बताउनुभयो। यसको रहस्य म जान्न चाहन्छु। जसको कृपाले सर्वभूतमय ब्रह्माजीले प्राणीहरूको सृष्टि गर्नुहुन्छ, जसको नाभि कमलबाट उत्पन्न भएर पनि जसको कृपाले ब्रह्माजीले भगवानको रूपको दर्शन गर्नुभएको थियो, उहाँ संसारको उत्पत्ति स्थिति र प्रलयको कारण सर्वान्तर्यामी मायाबाट मायाका स्वामी परमपुरुष परमात्माले आफ्नो मायालाई त्यागेर कहाँ कुन रूपले शयन गर्नुहुन्छ, यो सारा वर्णन वृत्तान्त मलाई कहिबक्स्योस्। पहिले हजुरले विराट पुरुषका अङ्गबाट विभिन्न लोक र लोकपालहरूको रचना भएको कुरा गर्नुभएको थियो। फेरि लोक र लोकपालको रूपमा उहाँको अङ्गको कल्पना भयो भनेर बताउनुभयो। महाकल्प र त्यस अन्तर्गत अवान्तर कल्पहरू कति छन्? भूत भविष्य वर्तमान कालको अनुमान कसरी गरिन्छ? जीवात्माको आयुको परिणाम कति छ? यो पनि बताउनुहोस्। हे ब्राह्मण श्रेष्ठ शुकदेव, निमेष आदि कालको सूक्ष्म गति र युगकल्प आदि स्थूल गति कुन प्रकारले जान्न सकिन्छ? विविध कर्मका गतिहरू कति र कस्ता हुन्छन्? यो सबै म सुन्न चाहन्छु। हे देवता, मनुष्य आदि जन्महरू सत्व रज र तम यी तीन गुणको फलस्वरूप नै प्राप्त हुन्छन्। ती जन्म रूपलाई प्राप्त गर्न चाहने जीवहरूमध्ये कुन कुन जीव कुन कुन जन्मलाई प्राप्त गर्नका लागि कुन कुन प्रकारले कुन कुन कर्ममा स्वीकार गर्दछन्? पृथ्वी, पाताल, दिशा, आकाश, ग्रह, नक्षत्र, पर्वत, नदी, समुद्र, द्वीप र तिनमा बस्ने जीवहरूको उत्पत्ति कसरी हुन्छ, यो पनि मलाई बताउनुहोस्। बाहिर र भित्र गरी ब्रह्माण्डको परिणाम कति छ? साथै महापुरुषको चरित्र, वर्णाश्रमको भेद र तिनका धर्महरूको विषयमा समेत मलाई बताउनुहोस्। सत्यादि युगको समयको परिणाम र युगै पछि जस्तो जस्तो धर्म छ, त्यसै गरी अत्यन्त विस्मयजनक भगवान श्रीहरि अवतार लीलाहरू सबै मलाई बताइबक्सियोस्। मनुष्यका साधारण र विशेष धर्म कुन कुन हुन्? विभिन्न व्यवसाय गर्ने मनुष्यहरूको, राजर्षिहरूको र विपत्तिमा परेका मनुष्यहरूको धर्मको पनि मलाई उपदेश गरिबक्सियोस्। तत्त्वको सङ्ख्या कति हो? तिनको स्वरूप र लक्षण के के हुन्? भगवानको आराधना र अध्यात्म योगको विधि के हो? यी सबै मलाई बताउनुहोस्। योगीहरूको ऐश्वर्य र गति के कस्तो हुन्छ? उनीहरूको वासनामय सूक्ष्म शरीर कुन प्रकारले भङ्ग हुन्छ? वेद, उपवेद, धर्मशास्त्र, इतिहास, पुराणको स्वरूप र तात्पर्य के हो? समस्त प्राणीहरूको उत्पत्ति, स्थिति र प्रलय कसरी हुन्छ? इष्टकर्म, पूर्तकर्म र काम्यकर्मको रहस्य के हो? अनि धर्म, अर्थ र कामको उपयुक्त विधि पनि मलाई बताइदिनुहोस्। प्रलय समयमा प्रकृतिमा लीन भएका जीवहरूको उत्पत्ति कसरी हुन्छ? पाखण्डको उत्पत्ति कसरी हुन्छ? आत्माको बन्धन र मोक्षको स्वरूप के हो? ऊ आफ्नो स्वरूपमा कसरी स्थित हुन्छ? परम स्वतन्त्र भगवानले आफ्नो मायालाई स्वीकार गरेर कुन प्रकारले क्रीडा गर्नुहुन्छ? पुनः त्यसलाई छोडेर कसरी साक्षी समान उदासीन हुनुहुन्छ? यस विषयमा मलाई बताउनुहोस् भनेर अत्यन्तै धेरै प्रश्नहरू क्रमैसँग गर्नुहुन्छ। हे महामुनि श्री शुकदेव, म यी सब कुराहरू हजुरसँग नै सोध्दछु। म हजुरको शरणमा छु। हजुर कृपा गरेर क्रमशः यी वस्तुहरूको तात्विक निरूपण गर्नुहोस्। यस विषयमा हजुर स्वयम्भू ब्रह्मा सरह प्रमाण हुनुहुन्छ। अरू मनुष्यहरू त आफ्नो पिता पुर्खाबाट गरिएका कामको नै देखासिखी गर्दछन्। हे ब्राह्मण, मलाई अब भोक र तिर्खाको चिन्ता छैन। मैले हजुरको मुखारविन्दबाट निक्लेको भगवानको अमृतमय लीला कथारूपी रसको पान गरिरहेको छु। त्यसैले मेरो प्राण रिसाएका ब्रह्माको शापदेखि बाहेक अरू कुनै पनि कारणबाट निक्लन सक्दैन। मैले नखाई बसे पनि मेरो मृत्यु हुने छैन। यसैले हे प्रभु, म हजुरका कथा सुन्न चाहन्छु भनेर यस्ता प्रकारले राजाले विभिन्न प्रकारका प्रश्न सोधिसकेपछि सुतजी महाराज बताउँदै हुनुहुन्छ, राजा परीक्षितले सन्तहरूको सभामा भगवानको लीला कथा श्रवण गराउनको लागि शुकदेवजीसँग प्रार्थना गर्नुभयो। त्यसपछि शुकदेवजी ज्यादै प्रसन्न हुनुहुन्छ। शुकदेवले राजा परीक्षितलाई ब्रह्मकल्पको आरम्भमा स्वयं भगवानले ब्रह्माजीलाई सुनाउनु भएको देवतुल्य श्रीमद्भागवत सुनाउनु भयो। पाण्डु वंश शिरोमणि राजा परीक्षितले भगवान श्री शुकदेवसँग जुन जुन प्रश्न गर्नुभयो, शुकदेवले ती ती प्रश्नको उत्तर क्रमशः दिन लाग्नुहुन्छ भन्ने कथा यो 8औं अध्यायबाट 9औं अध्यायमा गएर हे परीक्षित, शुकदेव स्वामी भन्दै हुनुहुन्छ, हे परीक्षित, जसरी स्वप्नमा देखिएका पदार्थहरूका साथ स्वप्नद्रष्टाको कुनै सम्बन्ध हुँदैन, त्यसै गरी देहादिदेखि अतिरिक्त अनुभव स्वरूप आत्माको मायाको अभावमा दृश्य पदार्थहरूका साथ कुनै सम्बन्ध बन्न सक्दैन। विविध रूप भएकी मायाको कारण यो विविध रूप प्रपञ्च प्रतीत भइरहेको छ। जब जीव मायाका गुणहरूमा रमाउन लाग्दछ तब यो म हुँ र यो मेरो हो भन्ने प्रतीति हुन लाग्दछ। जीवात्मा जब गुणहरूमा क्षोभ उत्पन्न गर्ने, काल र मोह उत्पन्न गर्ने मायादेखि पर आफ्नो अनन्त स्वरूपमा रमण गर्न लाग्दछ, तब मोहरहित भएको त्यस जीवले म र मेरो भावलाई छाड्दछ, पूर्ण रूपले आफ्नो गुणातीत स्वरूपलाई प्राप्त गर्दछ।
राजा परीक्षितका दिव्य प्रश्नमा शुकदेव स्वामीले अत्यन्त सुन्दर उत्तर प्रदान गरिरहनु भएको छ। ब्रह्माजीको निष्कपट तपस्याबाट प्रसन्न भएर भगवानले उहाँलाई आफ्नो रूपको दर्शन गराउनुभयो। आत्मतत्त्वको ज्ञानका लागि उहाँले ब्रह्माजीलाई जुन कुराको उपदेश दिनुभएको थियो त्यही कुरा म हजुरलाई सुनाउँदैछु, सुन्नुहोस्। तिनै लोकका परम गुरु आदिदेव ब्रह्माजीले आफ्नो जन्मस्थान कमलमा बसेर सृष्टि गर्ने इच्छाले विचार गर्न लाग्नुभयो। परन्तु जुन ज्ञान दृष्टिबाट सृष्टिको निर्माण हुन सक्दथ्यो र जुन दृष्टि सृष्टि व्यापारका लागि वाञ्छनीय थियो त्यो दृष्टि उहाँलाई प्राप्त भएन। हे राजा, एक दिन ब्रह्माजी सृष्टिको विस्तार कसरी गर्ने भन्ने विचार गर्दै हुनुहुन्थ्यो। यसरी प्रलयको समुद्रमा रहँदा एकपटक उहाँले व्यञ्जनको 16औं र 21औं दुई अक्षर भएको दुई पटक उच्चारण गरिएको तप तप भन्ने शब्द सुन्नुभयो। महात्माहरू तपस्यालाई त्यागीहरूको धन ठान्दछन्। तपस्या भनेकै सबैभन्दा ठुलो धन हो। ब्रह्माजीले तप तप भन्ने यो वाणी सुनेपछि त्यसको उच्चारण गर्ने को होला भनेर चारैतिर हेर्नुभयो, तर त्यहाँ कुनै अर्को व्यक्ति देखिएन। त्यसपछि ब्रह्माजी आफ्नो कमलमा आएर बस्नुभयो र तपस्या गर्ने आज्ञा मिलेको छ, त्यसैमा आफ्नो हित छ भन्ने सम्झेर तपस्या गर्न थाल्नुभयो। ब्रह्माजी तपस्वीहरूमा सबभन्दा ठुला तपस्वी र अमोघ ज्ञानवाला हुनुहुन्छ। उहाँले त्यस समय दिव्य 1000 वर्षसम्म एकाग्र चित्तले आफ्नो प्राण, मन, कर्मेन्द्रिय, ज्ञानेन्द्रियलाई वशमा गरेर यस्तो तपस्या गर्नुभयो। त्यसबाट उहाँमा समस्त लोकलाई प्रकाशित गर्न सामर्थ्य प्राप्त भयो। ब्रह्माजीको तपस्याबाट प्रसन्न भएर भगवान नारायणले उहाँलाई सर्वश्रेष्ठ लोक देखाउनुभयो। त्यस लोकमा कुनै प्रकारको क्लेश, भय, मोह रहँदैन। समस्त पुण्य भएका देवताहरूले पनि त्यस लोकको प्रशंसा गरिरहन्छन्। त्यस्तो दिव्य लोक ब्रह्माजीले दर्शन गरेर त्यस वैकुण्ठमा रजोगुण तमोगुण छैन, ती दुई गुण मिलेको सत्वगुण पनि छैन, त्यहाँ कालको प्रभाव पनि छैन। त्यस लोकमा जब माया नै छैन भने मायाको कार्य हुने प्रसङ्ग रहँदैन। त्यहाँ देवता दानव दुवैद्वारा पूजिने भगवान पार्षदहरू निवास गर्दछन्। त्यहाँ निवास गर्ने पार्षदहरू उज्ज्वल आभाले युक्त भएको श्याम शरीर, शतदल कमल समान कोमल नेत्र, पहेँलो रङको वस्त्रको शोभायमान छन्। उनीहरूको प्रत्येक अङ्गबाट सौन्दर्यको तेज निक्लिरहेको छ। अत उनीहरू कोमलताका मूर्ति बनेका छन्। सबैका चार भुजाहरू छन्। उनीहरू स्वयं अत्यन्त तेजस्वी छन्। उनीहरूले मणिजडित सुवर्णको प्रभामय आभूषण धारण गरेका छन्। उनीहरूको कान्ति मुगा, वैदुर्य मणि र कमलको उज्ज्वल तन्तु समान छ। उनीहरूको कानमा कुण्डल, मस्तकमा मुकुट र घाँटीमा मालाहरू शोभायमान छन्। जसरी आकाश बिजुली सहित मेघद्वारा शोभायमान हुन्छन्, त्यसै गरी त्यो वैकुण्ठलोक मनोहर कामिनीहरूको कान्ति र महात्माहरूको दिव्य तेजोमय विमानद्वारा चारैतिर सुशोभित रहेको छ। त्यस वैकुण्ठ लोकमा लक्ष्मीजी अनेक सुन्दर रूप धारण गरी आफ्ना विविध विभूतिद्वारा भगवानको चरण कमलको अनेक प्रकारले सेवा गर्नुहुन्छ। झुलाभित्र बसेकी लक्ष्मीको सौन्दर्य र सुगन्धबाट उन्मत्त भएर भ्रमराहरू उहाँका गुणगान गर्न लाग्दछन्। त्यस्तै लक्ष्मीजीले पनि आफ्ना प्रियतम भगवानका लीलाहरूको गान गर्नुहुन्छ। त्यस्तो दिव्य वैकुण्ठको महिमा श्री शुकदेव महाराज राजा परीक्षितलाई बताई बक्सनुहुन्छ। त्यस दिव्य लोकमा समस्त भक्तहरूका रक्षक लक्ष्मीपति, यज्ञपति र विश्वपति भगवान विराजमान हुनुहुन्छ। सुनन्द, नन्द, प्रबल, अर्हण आदि मुख्य मुख्य पार्षदगणहरूले उहाँको सेवा गरिरहेका छन्। उहाँको मुख कमल मधुर मुस्कानले युक्त रहेको देखिन्छ। आँखाहरू राता राता अत्यन्त मोहक र मधुर हेराई उहाँ आफ्ना भक्तहरूलाई अहिले नै सर्वस्व प्रदान गर्नुहुन्छ जस्तो प्रतीत भइरहन्छ। उहाँको शिरमा मुकुट, कानमा कुण्डल, काँधमा पीताम्बर जगमगाइरहेको देखिन्छ। उहाँका चार हातहरू रहेका छन् भने उहाँको वक्षस्थलमा एक सुनको रेखाको रूपमा लक्ष्मीजी निवास गर्नुहुन्छ। उहाँ एक सर्वोत्तम बहुमूल्य आसनमा विराजमान हुनुभएको देखिनु भएको छ। पुरुष, प्रकृति, महतत्व, अहंकार, मन, दश इन्द्रिय, शब्दादि पञ्चतन्मात्रा र पञ्चमहाभूत चारैतिर खडा छन्। समग्र ऐश्वर्य, धर्म, कीर्ति, श्री, ज्ञान र वैराग्य यी छ नित्य सिद्ध स्वरूपहरू भूत शक्तिहरूले उहाँ सधैँ युक्त हुनुहुन्छ। उहाँलाई छोडेर अरू कसैमा पनि ती शक्तिहरू नित्य निवास गर्दैनन्। उहाँ सर्वेश्वर प्रभु आफ्नो नित्य आनन्दमय स्वरूपमा नै नित्य निरन्तर निमग्न हुनुहुन्छ। त्यस्ता परमात्मालाई ब्रह्माजीले देख्नुभयो। भगवानको दर्शन गर्ने बित्तिकै ब्रह्माजीको हृदय आनन्दले उद्वेगले आनन्दले अत्यन्त रोमाञ्चित भयो। शरीर पुलित भयो। आँखाबाट प्रेमका आँसुहरू बग्न लागे। परमहंसहरूलाई केवल निवृत्ति मार्गबाट प्राप्त हुने भगवानका ती चरण कमलमा शिर झुकाएर ब्रह्माजीले प्रणाम गरेर साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवान आफ्ना प्रिय ब्रह्माजीलाई प्रेम र दर्शनको आनन्दमा निमग्न शरणागत तथा प्रजा सृष्टिका लागि उपदेश दिन योग्य देखेर अत्यन्त प्रसन्न हुनुभयो। उहाँले ब्रह्माजीको हात समाउनुभयो र मन्द मन्द मुस्कानले सुसज्जित भएका वाणीहरूद्वारा भगवान नारायणले ब्रह्माजीलाई केही उपदेश दिँदै हुनुहुन्छ। हे ब्रह्मा, आफ्ना गर्भमा वेदलाई धारण गर्ने हे ब्रह्माजी, मनका कामना या कपट राखेर तपस्या गर्ने योगीहरूले मलाई प्रसन्न गराउन सक्दैनन्। तर हजुरले सृष्टि गर्ने इच्छाले सधैँ कालसम्म तपस्या गर्नुभयो, यसबाट म अति प्रसन्न भएको छु। हे ब्रह्माजी, म वरदाता हुँ, मसँग मन लागेको वर माग्नुहोस्, त्यसबाट हजुरको कल्याण हुनेछ। पुरुषले फलप्राप्तिका लागि जुन परिश्रम गर्दछन् त्यो परिश्रम मेरो दर्शन रहन्जेलसम्मका लागि मात्र हो। हजुरले मलाई नदेखिकन प्रलयकालीन जलमा एकान्तमा मेरो वाणीलाई सुनेर यति ठुलो घोर तपस्या गर्नुभयो। मेरो इच्छाले नै हजुरलाई मेरो वैकुण्ठ लोकको दर्शन भएको हो। हजुर त्यस समयमा सृष्टि रचनाको कर्म गर्नमा किमकर्तव्य विमूढ हुनुहुन्थ्यो, त्यसैले मैले हजुरलाई तपस्या गर्ने आज्ञा दिएको हुँ। हे निष्पाप ब्रह्माजी, तपस्या मेरो हृदय हो, म स्वयं तपस्याको आत्मा हुँ भनेर भगवान नारायणले ब्रह्मालाई दिव्य उपदेश दिँदै हुनुहुन्छ। हे ब्रह्मा, तपस्याद्वारा नै यो संसारको सृष्टि गर्दछु, तपस्याद्वारा यसको धारण र पोषण गर्दछु, फेरि तपस्याद्वारा म यसलाई आफूमा लीन गर्दछु। कठोर तपस्या नै मेरो शक्ति हो। यस्ता भगवानका वचन सुनेर ब्रह्मा भन्न लाग्नुहुन्छ, हजुर समस्त प्राणीहरूको बुद्धिरूपी गुफामा साक्षी रूपले विराजमान हुनुहुन्छ। अत म के गर्न चाहन्छु भने कुरा हजुरले आफ्नो पहिल्यै अवरुद्ध नहुने ज्ञानद्वारा जानिसक्नु भएको छ। हे नाथ, म हजुरको कृपाले गर्दा आफूमा सृष्टि गर्ने सामर्थ्यशाली हुँ। हजुर म याचकको यो सारा पुरा माग पुरा गरी बक्सियोस् कि म हजुरको सगुण र निर्गुण दुवै रूपलाई जान्न सकौँ। हे माधव, हजुर मायाको स्वामी हुनुहुन्छ। हजुरको सङ्कल्प कहिल्यै पनि व्यर्थ हुँदैन। जसरी माकुरो अरू कुनै वस्तुको सहारा नलिकन एक्लै आफ्नो मुखबाट जालो निकालेर त्यसमा क्रीडा गरी पुनः त्यस जालोलाई आफूमा नै लीन गर्दछ, त्यसै गरी हजुर पनि आफ्नो मायाको आश्रय लिएर यो विविध शक्ति सम्पन्न जगतको उत्पत्ति, पालन र संहार गर्नका लागि आफैलाई अनेक रूप बनाएर क्रीडा गर्नुहुन्छ। यस प्रकार संसारको सृष्टि हजुर कसरी गर्नुहुन्छ त्यस कर्मलाई जान्ने किसिमको ज्ञान मलाई दिइबक्सियोस्। म उत्साहपूर्वक सावधान भएर हजुरको आज्ञाको पालन गर्न सकौँ। फेरि सृष्टि रचना कालमा म कर्तापन आदिको अभिमानबाट बन्धनमा नपरौँ। भगवान हजुर म माथि यस्तो कृपा गर्नुहोस्। हे प्रभु, एउटा मित्रले अर्को मित्रलाई झैँ गरी हात समातेर मलाई आफ्नो मित्रको रूपमा स्वीकार गर्नुभएको छ। जब म हजुरको सेवा कार्य सृष्टि रचनामा संलग्न हुन्छु, सावधान भएर पूर्व सृष्टिको गुण र कर्मानुसार जीवहरूको विभाजन गर्न लाग्दा मलाई म यस सृष्टिको स्वतन्त्र कर्ता हुँ भन्ने अभिमानले स्पर्श नगरोस् भनेर ब्रह्माजीले भनिसकेपछि भगवान अगाडि भन्नुहुन्छ, हे ब्रह्मा, म हजुरलाई अनुभव, प्रेमाशक्ति र साधनले युक्त अत्यन्त गोपनीय आफ्नो स्वरूपको ज्ञान बताउँदैछु। हजुरले त्यसलाई ग्रहण गर्नुहोस्।
हे ब्रह्मा, मेरो जति विस्तार छ, मेरो जुन लक्षण छ, मेरा श्यामत्व, चतुर्भुज आदि रूप, भक्त वात्सल्य आदि गुण र पुतना वध, गोवर्धन धारण आदि लीलाहरू छन्, तिनीहरूको रहस्यलाई मेरो कृपाले हजुर सजिलै जान्नुहोस्। हे ब्रह्मा, सृष्टि हुनुभन्दा पहिले म मात्र थिएँ। अहमेव समेवाग्रे नान्यद्यत् सदसत् परम पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। रीत्यर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। हे ब्रह्मा, अहमेव समेवाग्रे, अग्रे भनेको सृष्टि हुनुभन्दा पहिले अहमेव म मात्र एक थिएँ। अन्यद मदेखि अतिरिक्त असद स्थूल सूक्ष्म र परम सूक्ष्म र सूक्ष्मको कारण प्रधान कोही पनि थिएन। पश्चात सृष्टि हुनुभन्दा पहिले म मात्र थिएँ। त्यस समयमा मदेखि अतिरिक्त कुनै स्थूल पदार्थ र सूक्ष्म पदार्थ पनि थिएनन्। ती स्थूल र सूक्ष्म दुवैको कारण अज्ञान पनि थिएन। जहाँ सृष्टि छैन त्यहाँ पनि म छु। सृष्टिको रूपमा जुन वस्तुहरू प्रतीत भइरहेका छन् ती पदार्थहरू पनि म नै हुँ। प्रलयकालमा जुन वस्तु अवशिष्ट रहन्छ त्यो पनि म नै हुँ। कुनै नभएको वस्तु पनि देखिने गर्दछ, जस्तै आकाशमा दुईवटा चन्द्रमा नहुने भए पनि दृष्टिदोष आदिका कारणले देखिन्छ अनि कुनै वस्तु भए पनि देखिँदैन, जस्तै आकाशमण्डलमा राहु भए पनि देखिँदैन। यसरी नभएको वस्तुलाई भएको प्रतीत गराउने र भएको वस्तुलाई प्रतीत हुन नदिने यही नै मेरो माया हो भनी जान्नु। जसरी पञ्चमहाभूतबाट परिचित साना ठुला शरीरहरूमा तिमीहरूको उपादान कारण भएको हुनाले पञ्चमहाभूत प्रविष्ट पनि छन्। विचार गर्दा पञ्चमहाभूत भन्दा भिन्न कुनै वस्तु नभएको हुनाले ती शरीरहरूमा प्रविष्ट भएका पनि छन्। त्यसरी नै ती भौतिक पदार्थहरू उत्पन्न हुनुभन्दा पहिले कारण रूपले विद्यमान हुनाले म ती संसारका सम्पूर्ण पदार्थहरूमा प्रविष्ट पनि छु। विचार गरेको खण्डमा मदेखि अतिरिक्त कुनै वस्तु केही नहुने हुनाले म तिमीमा प्रविष्ट भएको पनि छु। यसैले यो संसारका सारा चिजहरू म नै हुँ। संसार ममा नै छ, संसार मबाट नै छ। अन्वय र व्यतिरेकद्वारा जुन वस्तु सधैँ सब ठाउँमा छ त्यही नै वास्तविक आत्मतत्व हो भनी आत्मतत्वलाई जान्न चाहनेले विचार गर्नुपर्दछ। यसैले हे ब्रह्मा, म नै संसारको कारण हुँ, मबाट नै संसार बनेको छ। हे ब्रह्मा, हजुरले अविचल समाधिद्वारा मेरो यस सिद्धान्तमा पूर्ण निष्ठा राख्नुहोस्। यसबाट हजुरलाई कल्पकल्पमा विभिन्न प्रकारको सृष्टि गरे पनि म यस संसारको स्वतन्त्रकर्ता हुँ भन्ने मोहले कहिल्यै छुने छैन भनेर भगवानले दिव्य उपदेश दिइसकेपछि शुकदेव स्वामी राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। अजन्मा भगवानले लोकपितामह ब्रह्माजीलाई यस प्रकार उपदेश गरेर ब्रह्माजीले हेर्दा हेर्दै आफ्नो रूपलाई त्यहीँ अदृश्य बनाउनु भयो। आफ्नो आँखाबाट नदेखिने हुनुभएका भगवान नारायणलाई ब्रह्माजीले दुई हात जोडेर प्रणाम गर्नुभयो। त्यसपछि उहाँले पहिलो कल्पमा जस्तै यस संसारको सृष्टि गर्नुभयो। यस्तै गरी अगाडि गएर शुकदेव स्वामी भन्दै हुनुहुन्छ, हे परीक्षित, त्यस समयमा ब्रह्माजीका छोराहरूका अत्यन्त प्रिय परमभक्त देवर्षि नारदजीले मायापति भगवानको मायाको तत्त्व जान्ने इच्छाले आफ्ना पिता ब्रह्माजीको सेवा गर्नुभयो र संयम वियम एवं शील स्वभावले उहाँलाई प्रसन्न गराउनुहुन्छ। नारदजीले लोकपितामह ब्रह्माजी आफूमाथि प्रसन्न भएको देखेर उहाँसँग अहिले हजुरले मसँग भने जस्तै प्रश्न गर्नुहुन्छ। नारदजीको प्रश्नबाट अत्यन्त प्रसन्न भएका ब्रह्माजीले स्वयं भगवानले चतुश्लोकीका रूपमा उपदेश गर्नुभएको 10 लक्षणयुक्त भागवत पुराण उहाँलाई सुनाउनुहुन्छ। हे परीक्षित, सरस्वती नदीको तटमा बसेर परमात्माको ध्यानमा मग्न हुनुहुने मेरा परम तेजस्वी पिता देवर्षि नारदजीले यही भागवत सुनाउनु भएको थियो। मेरा पिताजी वेदव्यासलाई पनि देवर्षि नारदले यही भागवत सुनाउनु भएको थियो। हजुरले विराट पुरुषबाट यस संसारको उत्पत्ति कसरी भयो भन्ने प्रश्न गर्नुभएको थियो। त्यसै गरी हजुरले मसँग अरू अरू पनि प्रश्न सोध्नु भएको थियो। ती सम्पूर्ण प्रश्नको उत्तर मैले यही भागवत पुराणको माध्यमले दिनेछु भन्ने प्रसङ्गका साथसाथमा यो 9औं अध्याय। बोल भक्तवत्सल भगवानको जय। 10औं अध्यायमा गएर शुकदेव भन्नुहुन्छ, भगवानबाट वरदान पाएर ब्रह्माजीले सृष्टिक्रम अघि बढाउनु भयो। त्यो सृष्टि 10 प्रकारको छ। के के हो त 10 सृष्टि भनेर हुनुहुन्छ। सर्ग विसर्ग स्थान पोषण उति मनु मन्वन्तर निरोध मुक्ति र आश्रय यी 10 प्रकारका सृष्टि विधान भागवतमा तृतीयदेखि द्वादश स्कन्धसम्म एक एक लक्षणको प्रतिपादन एक एक स्कन्धले गरेका छन्। पञ्चमहाभूत तिनका मात्रा इन्द्रिय मन बुद्धि अहंकार चित्त यसको प्रभावद्वारा जन्म सम्बन्धित 33 अध्याय तृतीय स्कन्धले प्रतिपादन गरेको छ। गुण र अवगुणको वैषम्यताबाट विसर्ग विनाश चतुर्थ स्कन्धले 31औं अध्यायले बताएको छ। स्थान भूगोल खगोल पाताल आदि ग्रह नक्षत्र नरक पञ्चम स्कन्धले बताएको छ। परमात्माको कृपा पोषण तत्व यम गीता नारायण कवच षष्ठ स्कन्धले बताएको छ। उति सप्तम स्कन्धले बताएको छ। ज्ञान भक्ति कर्म प्रहलाद नृसिंह चरित्रले बताएको छ। मनु अष्टम स्कन्धले बताएको छ। यस्तै गरी मनुका पालामा भएका विभिन्न अवतारका कथा बताइएको छ। यस्तै नवम स्कन्धको 24औं अध्यायमा सूर्यवंशी चन्द्रवंशी राजाको चरित्र बताइएको छ। निरोध विषयबाट वैराग्य लिएर भगवत चरणमा लाग्न दशम स्कन्धको 90 अध्यायले बताएको छ। श्रीकृष्णको जन्मदेखि पूर्ण जीवनीका सबै भाग बताइएका छन्। मुक्ति एकादश स्कन्धको 31 अध्यायले बताउँदछ भने ब्रह्मज्ञान भक्ति योग कर्मयोग आदि बताइएको आश्रय 12औं स्कन्धमा 13औं अध्यायले बताएको छ। भागवत नै सबै प्राणीको आश्रय हो। यसबाहेक अरू शास्त्र र भगवत सेवा बाहेक अरू कर्मको भवसागर पार हुँदैनन् भन्ने लक्षण प्रतिपादन गरेको छ। सृष्टिको क्रम एक मानसिक कर्मको एक मानसिक सृष्टि मैथुनी सृष्टि चलेको छ भन्ने अर्को वस्तु पदार्थले नै प्राणी सृष्टि गर्ने विधान छ। यस्तै अन्नमा प्राणी सृष्टि हुन्छ। अर्को तेस्रो प्रकारको सृष्टि हैमाण्डबाट हजारौं वर्ष जलमा डुबेको अण्ड विस्फोटन भएपछि जलजन्तुका रूपमा माछा आदि सृष्टि भएका कुरा यस द्वितीय स्कन्धको अन्तिम 10औं अध्यायमा वर्णन गरिएको छ। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको हामीले द्वितीय स्कन्धको सम्पूर्ण कथा श्रवण गर्यौं। भोलिबाट तृतीय स्कन्धको कथा हामी श्रवण गर्नेछौँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। प्रत्येक दिन हामी यसरी नै भगवानका दिव्य दिव्य कथाहरू श्रवण गर्दै जानेछौँ। श्री हरि जय श्रीमन्नारायण।